Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Real Bus
YY.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। 65 वर्षअघि कल्पना गरिएको संविधान सभाले अन्ततः अबका केही दिनमै नयाँ संविधान दिनेछ। जनताले चुनेका प्रतिनिधिहरूबाट जनताको लागि लेखिने संविधानको चाहना ढिलै भए पनि पूरा हुन लागेको छ। तर यो संविधान जन्मिनलाई भने धेरै प्रसव पीडा भोग्नु पर्यो। माओवादी युद्धको जग र 2062-63 को जनआन्दोलन बलमा संविधान सभाबाट संविधान बनाउने कामको शिलान्यास गरेपछि आशा फेरि पलायो र संविधान सभाका निर्विकल्प भाष्यकार बने माओवादी अध्यक्ष प्रचण्ड। 2064मा संविधान सभा निर्वाचन पनि भयो, तर पहिलो संविधान सभाले संविधान दिन सकेन। जनताका अधिकारलाई स्थापित गर्ने सवालमा दलहरूबीच विमति हुँदा संविधान सभा विघटन भयो र दोस्रो संविधान सभा निर्वाचन हुन पुग्यो। संविधान सभाबाट संविधान बन्न नदिन आजसम्म पनि धेरै खेलहरू भइरहे, तर ती सबै खेल अब परास्त भएका छन्। जस्तो सुकै होस्, अब भने संविधान सभाबाट संविधान बन्ने पक्का भएको छ। तर अधिकारका विषयमा अझै पनि धेरै ठूलो समुदाय संविधान सभा बाहिर छ। आन्दोलनका ज्वारभाटाले तराई मधेस तातिरहेको छ। सभालाई असफल बनाउने अन्तिम खेललाई परास्त गर्न पनि प्रचण्डको ठुलै भूमिका देखियो। दर्शकबिन, आज हामी पनि संविधान सभाको अन्तिम फड्कोमा केन्द्रित हुँदैछौँ कार्यक्रम बिग न्युजमा। आइतबारसम्म संविधान सभाबाट संविधान जारी होला नहोला अन्यल नै थियो। संविधान निर्माण प्रक्रिया रोक्न छिमेकी राष्ट्रका राजदूत महोदयको शुक्रबार बिहानको चलखेल अनपेक्षित थियो। आइतबार के हुन्छ सबैको मनमा प्रश्न उब्जिएको थियो। शुक्रबार, शनिबार र आइतबारको सिनारियो जेठ 14 को आसपासको जस्तो देखिन्थ्यो। आइतबार पनि संविधान निर्माण प्रक्रिया केही दिन रोक्न ठुलै चलखेल भयो, तर केही व्यक्ति विशेष नेताका कारण संविधान निर्माण प्रक्रिया अगाडि बढ्यो। कसरी सुरु भयो मतदान संविधान सभामा, हेरौँ यो रिपोर्टमा।
नेपालमा 2007 सालको आसपासमा संविधान सभाबाट संविधान बन्नुपर्ने आवाज उठ्यो। तर 2052 सालबाट सुरु भएको सशस्त्र जनयुद्ध र 2062-63 को जनआन्दोलनको जगमा संविधान सभाबाट संविधान बन्ने सुनिश्चित भयो। जनयुद्धको प्रमुख एजेन्डा संविधान सभाबाट नयाँ संविधान पनि थियो। 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता हुँदै 2064 साल चैत्र 28 गते संविधान सभा निर्वाचन सम्पन्न भयो। पहिलो संविधान सभा असफल पारियो। संविधान सभा असफल हुनुमा नेपालका राजनीतिक दलको आन्तरिक किचलो र विदेशी शक्तिको चलखेल प्रमुख कारण थियो। दोस्रो संविधान सभा पनि असफल पार्ने चलखेल सुरु भएको थियो। गएको शुक्रबारसम्म आइपुग्दा 2069 जेठ 14 को सिनारियो देखा पर्यो। जेसमिसेदेखि नै छिमेकी राष्ट्रका राजदूतको लर्को लाग्यो नेताहरूको घरमा। संविधान निर्माण प्रक्रिया केही दिनका लागि रोक्न नेताहरूलाई दबाब दिन थालियो। केही दिन भन्दै समग्र संविधान निर्माण प्रक्रिया नै असफल पार्ने खेल उनीहरूको थियो। छिमेकीको कुरा सुन्ने, त्यसमा पनि दक्षिणको कुरा काट्न सक्ने नेताहरू कमै मात्र छन् नेपालमा। छिमेकीको कुरा राख्नका लागि नै भए पनि नेताहरूले 2 दिन प्रक्रिया रोके आइतबारसम्मका लागि।
यता मतदान सुरु गर्ने वा रोक्ने भन्नेमा प्रमुख तीन दल बीच नै विवाद थियो। पार्टीभित्रका नेताहरू नै विभाजित थिए। संविधान निर्माण गर्नुपर्नेमा तीन दल बीच एकमत थियो, तर असन्तुष्ट पक्षलाई वार्तामा ल्याउन केही दिन मतदान प्रक्रिया रोक्ने वा तत्काल सुरु गरिहाल्ने भन्नेमा भने प्रत्येक दलभित्रै पनि विवाद थियो। कंग्रेसभित्रै पनि प्रधानमन्त्री सुशील कोइरालादेखि केही नेताहरू केही दिन मतदान रोक्ने पक्षमा थिए। एमाले र माओवादीमा पनि प्रभावशाली नेताहरू संविधान सभा केही दिनलाई रोकेर असन्तुष्ट पक्षसँग वार्ता गर्नुपर्ने भन्दै मूल नेतृत्वलाई दबाब दिइरहेका थिए। आइतबार बिहान मात्रै प्रधानमन्त्री सुशील कोइरालाले प्रमुख तीन दलको बैठक डाके बालुवाटारमा। प्रधानमन्त्री कोइरालाले केही दिन संविधान निर्माण प्रक्रिया रोकेर मधेस केन्द्रित दलसँग वार्ता गर्नुपर्ने प्रस्ताव राख्ने तयारीमा थिए। बैठकमा प्रधानमन्त्री कोइराला र महन्त ठाकुर बीच 5 दिन प्रक्रिया स्थगित गरेर वार्ता गर्ने एक खालको अनौपचारिक सहमति भइसकेको थियो। कोइराला र ठाकुर बीचको अनौपचारिक सहमति माओवादी अध्यक्ष प्रचण्डले सुईको पाए। 2069 जेठ 14मा संविधान जारी हुन नसक्दा ठूलो मूल्य चुकाएका प्रचण्डले वार्ता बालुवाटारमा होइन संविधान सभामा हुन्छ भनेपछि सिनारियो एकाएक परिवर्तन भयो। तीन दलको बैठक होइन, कंग्रेस पदाधिकारी बैठक बालुवाटारमा बस्यो र निर्णय गर्यो आइतबारदेखि नै मतदान प्रक्रिया सुरु गर्ने। तीन दलको बैठक बालुवाटारमा बसेको थियो भने परिस्थिति अर्कै हुन सक्थ्यो। संविधान प्रक्रिया असफल पार्न लागि परेका देशी विदेशी शक्ति सफल हुन सक्थे। त्यसो त प्रधानमन्त्री सुशील कोइराला संविधान निर्माणको विपक्षमा थिए भनियो भने गलत हुन सक्छ। उनको नियतमा खोट नभए पनि उनी मार्फत संविधान निर्माण प्रक्रिया असफल बनाउन खोजिँदै थियो। 2069 जेठ 2 गते पार्टीभित्रकै हार्डलाइनर र आदिवासी जनजाति सम्बद्ध विभिन्न राजनीतिक दलहरूको विरोधका कारण माओवादीले ठुलै मूल्य चुकाउनु पर्यो। सायद यो पटक पनि त्यो गल्ती माओवादीबाट भएको भए उसको धरातल झनै कमजोर हुन्थ्यो। यो पटक प्रचण्ड त्यो गल्ती गर्न चाहँदैनथिए। प्रचण्डलाई पार्टीभित्रैबाट त्यस्तो केही अप्ठ्यारो त थिएन, तैपनि केही दिन मतदान रोकेर आन्दोलनरत पक्षहरू वार्तामा आउँछन् भने रोक्नुपर्ने आवाज चाहिँ नउठेको होइन। तर आवश्यक पर्दा एकदमै कठोर र लचिलो दुवै गुण देखाउन सक्ने प्रचण्डले मतदान प्रक्रियामा जाने निर्णय गरे। प्रचण्डलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको साथ थियो। सँगसँगै कंग्रेस नेताहरू शेरबहादुर देउवा, उपसभापति रामचन्द्र पौडेल, महामन्त्री कृष्ण सिटौला पनि तत्काल प्रक्रिया अगाडि बढाउनु पर्ने पक्षमा थिए। दोस्रो संविधान सभामा अनपेक्षित पराजित भएपछि कसरी राजनीतिक जित हासिल गर्न सकिन्छ भन्नेमा केन्द्रित थिए प्रचण्ड र अन्तत प्रचण्डको रणनीति सफल भयो। संविधान सभालाई अन्तिम पटक सम्बोधन गर्दै प्रचण्ड भन्दै थिए, आन्दोलनकारीको नारा सुन्दा उतै हुन्छु, संविधान सभाबाट संविधान बनाऊ भन्दा यता हुन्छु।
सबैलाई सम्मान, आत्मसम्मान प्रदान गर्न सक्यौँ कि सकेनौँ? जनतामा पनि ठुलो चिन्ता छ, कहीँ हामी यो प्रक्रियामा हामी आफ्नो आत्मसम्मान, आफ्नो पहिचान, आफ्नो अधिकार हाम्रो यति बेला गुम्यो भने सदाको निम्ति फेरि सयौं वर्ष गुम्ने हो कि? किनकि संविधान सभाबाट संविधान बन्ने कुरा चाहिँ बार बार बन्ने कुरा होइन भन्ने कारणले आन्दोलित छन् जनता। त्यो आन्दोलित जनता चाहे अहिले पश्चिम नेपालमा थारू समुदायको जबरजस्त आन्दोलनको कुरा गरौँ या जनजातिहरूको आन्दोलनको कुरा गरौँ या मधेसमा भइरहेका कुराहरूमा जनताको तहबाट हेऱ्यो भने कहीँ न कहीँ यो पहिचान र अधिकार कहीँ गुम्ने त होइन भन्ने चिन्ता त्यो भित्र अन्तर्निहित छ भन्ने कुरा हामीले बिर्सन हुँदैन। एकातिर भने यसलाई मात्रै हेरियो भने सच्चाइ आउँदैन, त्यहाँभित्र गडबड गर्ने, यो प्रक्रियालाई भताभङ्ग पार्ने, नेपाललाई सफल हुन नदिने, संविधान सभालाई सफल हुन नदिने, नेपाली जनतालाई सफल हुन नदिने र नेपाललाई अझ भयानक दुर्घटनातिर लैजाने प्रवृत्ति र शक्तिहरू त्यहाँ छैनन् भनेर सोच्नु पनि त्यत्तिकै ठुलो गल्ती हुन्छ। एकातिर जनताका जायज मागहरू र उनका चाहनाहरू जो अभिव्यक्त भएका छन् यति बेला तिनलाई सम्मान गर्ने, तिनलाई अधिकतम सम्बोधन गर्ने कोसिस जारी राख्नु र अर्कोतिर यस्तो ऐतिहासिक घडीमा देशलाई अझ ठुलो दुर्घटनातिर धकेल्न चाहने र नेपाली जनता असफल जनता हुन्, नेपालका पार्टी र नेताहरू असफल पार्टी र नेताहरू हुन्, नेपालको संविधान सभा असफल संविधान सभा हो भन्ने बनाउन खोज्ने तत्त्व र प्रवृत्तिसँग पनि यति बेला सतर्क रहन जरुरी छ।
शान्ति प्रक्रियाको हस्ताक्षरकर्ता गिरिजा प्रसाद कोइरालाको निधन भएको छ। प्रचण्ड मात्र बाँकी छन्। संविधान निर्माणको अन्तिम दफावार छलफल चल्दै गर्दा कंग्रेस एमालेका नेताहरूले प्रचण्डको मुक्त कण्ठले प्रशंसा गरे र सम्भवतः संविधान सभामा प्रचण्डले पहिलो पटक यति धेरै प्रशंसा र नेताहरूको ताली पाए। प्रधानमन्त्री सुशील कोइरालादेखि महामन्त्री कृष्ण प्रसाद सिटौलासम्म प्रचण्डको प्रशंसा गरे संविधान सभामा।
अहिले भर्खर एकदम राम्ररी हाम्रो प्रचण्डजीले राख्नुभयो ऐतिहासिक उसको कुरा, कसरी हामीहरू यहाँ सबै आखिर बाहिरबाट आएर यहाँ यत्रो हामीहरू गऱ्यौँ, बस्यौँ, एकसाथ बस्यौँ। ठुल्ठुला प्रामाणिक कुराहरू, ऐतिहासिक उसका कुराहरू छन्। र त्यो हामीले कदापि हामीले त्यसलाई चाहिँ यो हाम्रो सम्बन्ध कुनै पनि हालतमा हामीले टुट्न दिनुहुन्न। एक दशक लामो द्वन्द्व समाधानका लागि निर्णायक अग्रसरता लिने गिरिजाप्रसाद कोइरालाको योगदानलाई यस क्षणमा स्मरण गर्न चाहन्छु। शान्ति सम्झौताका अर्का हस्ताक्षरकर्ता प्रचण्डजी र वर्तमान राजनीतिक प्रक्रियाका हामी राजनीतिक नेता र सभासदहरूको लोकतान्त्रिक आन्दोलनका अग्रणी नेताहरूको सपनालाई पुरा गर्दै नेपाल र नेपालीको उज्जवल भविष्यका निमित्त अग्रसर भइरहेका छौँ।
12 बुँदे समझदारीदेखि यहाँसम्म आइपुग्दाखेरि हामीले विस्तृत शान्ति सम्झौता गऱ्यौँ, अन्तरिम संविधान जारी गऱ्यौँ, गणतन्त्र कार्यान्वयन गऱ्यौँ र धेरै महत्त्वपूर्ण उपलब्धि हासिल गऱ्यौँ। सात राजनीतिक दलको तर्फबाट गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभयो, माओवादीको तर्फबाट प्रचण्डजीले नेतृत्व गर्नुभयो। प्रचण्डजी यहीँ हाम्रो सामु हुनुहुन्छ, भर्खरै बोलेर जानुभयो। गिरिजाप्रसाद कोइराला आज यहाँ हुनुहुन्न। म गिरिजाप्रसाद कोइरालालाई श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। यही हलमा सात राजनीतिक दलको तर्फबाट तत्कालीन सरकारको प्रधानमन्त्रीको हैसियतले उहाँले सम्बोधन गर्नुभएको थियो, हस्ताक्षर गर्नुभएको थियो। म प्रचण्डजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आजको दिनमा कम्तीमा पनि उहाँको पार्टी यहाँसम्म आइपुग्दाखेरि शान्ति प्रक्रियाको कारण गर्ने सिलसिलामा टुक्रियो पनि। हतियारको समायोजन जुन मितिमा हामीले गऱ्यौँ, निर्णय गऱ्यौँ, त्यही बालुवाटारमा बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो। जब हस्ताक्षर भयो त्यही क्षणबाट उहाँको पार्टी राजनीतिक रूपबाट विभाजित भएको मैले देखेँ। तथापि उहाँले साहस गर्नुभयो। जे कुरा उहाँले गिरिजाप्रसाद कोइरालासँग मौखिक समझदारी गर्नुभएको थियो त्यो दिन उहाँले पुरा गरेकै हो। आज पनि उहाँले यहाँ बोल्दाखेरि एउटा जोखिम उठाएर उहाँले आँट गर्नुभएको छ संविधान निर्माण गर्ने सन्दर्भमा। आफ्ना पार्टीका अनेकौँ मुद्दाहरू छन्, तथापि म आज नेपालले संविधान पाउनुपर्छ भन्ने विषयमा एक ठाउँ उभिएको छु, तपाईँहरूको साथमा जुन भन्नुभएको छ यसको लागि म कदर गर्न चाहन्छु।
र यसरी संविधान निर्माण प्रक्रियालाई असफल पार्ने शक्तिहरू पराजित भए र देशले नयाँ संविधान पाउने सुनिश्चित भयो। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
देशी विदेशी शक्तिको चलखेललाई बेवास्ता गर्दै संविधान निर्माणको अन्तिम प्रक्रिया सुरु भएको छ र नेपाली जनताले आफै सहभागी भएर संविधान जारी गर्ने वातावरण बनेको छ। 2007 सालदेखि संविधान सभाको कुरा उठे पनि 2064 सालमा मात्र कसरी सम्भव भयो संविधान सभा? रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। जनताले आफूबाट निर्वाचित जनप्रतिनिधिबाट आफ्ना लागि बनाउने संविधानको 65 वर्षको कल्पना पूरा हुने अवस्थामा पुगेको छ। संविधान सभामा संविधानको परिमार्जित विधेयकमा परेका संशोधन प्रस्तावलाई मतदानबाट टुङ्गो लगाउने प्रक्रिया सुरु भएपछि जनताको यो कल्पना व्यवहारत साकार हुन लागेको हो। संविधान सभाबाट संविधान बनाउन नेपाली जनताले धेरै त्याग, तपस्या र बलिदानी दिएका छन्। त्यो बलिदानी सार्थक हुने भएको छ।
65 वर्ष अघिको नारा भए पनि संविधान सभाको औपचारिक माग तत्कालीन नेकपा माओवादीले 2057 सालको दोस्रो राष्ट्रिय सम्मेलनबाट अघि सार्यो। संविधान सभाबाट संविधान बनाउने मुख्य योजनाकार नेकपा माओवादी नै हो। 2052 सालबाट सञ्चालित जनयुद्धको बलमा माओवादीले 2058 सालमा सरकारसँग भएको पहिलो वार्ता गर्यो। वार्ता असफल हुनुको कारण संविधान सभा नै थियो।
2060 सालको दोस्रो वार्तामा समेत माओवादीको एउटा मुख्य माग संविधान सभाबाट संविधान बनाउने थियो। तत्कालीन सरकारले माओवादी मागलाई अस्वीकार गर्यो। 2058 साल जेठ 19 गते राजदरबार हत्याकाण्ड भयो। नयाँ राजा ज्ञानेन्द्र भए। सत्ताको चरम महत्वाकांक्षी ज्ञानेन्द्रले संसदवादी दललाई कमजोर बनाउन भित्रभित्रै खेल्न थाले। नेपाली कंग्रेसभित्र गिरिजा गुट र शेरबहादुर गुटलाई लडाउन सफल भए। नेपाली कंग्रेसको आन्तरिक किचलोको शिकार प्रतिनिधि सभा भयो। माओवादी विरुद्ध सङ्कटकाल लगाउने नलगाउने विषयमा विवाद हुँदा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटन गराए अर्को चुनावको मिति तोक्दै। माओवादी आन्दोलनका कारण चुनाव हुन सकेन। ज्ञानेन्द्रलाई देउवा गलत्याउने गतिलो बहाना मिल्यो। 2059 असोज 18 गते देउवालाई असक्षमको पगरी भिराउँदै बर्खास्त गरे। दाजु जस्तो चुप लागेर नबस्ने अभिव्यक्ति दिएका ज्ञानेन्द्रको शासन सत्ता आफ्नो हातमा लिने योजना असोज 18 को पहिलो कदम थियो। राजा प्रधानमन्त्रीका लागि दरखास्त आह्वान गर्थे। प्रधानमन्त्रीका लोभमा कंग्रेस एमालेका नेताहरू लाइन लागेर निवेदन दिएको दृश्य अझै ताजा छ। त्यसो त रत्नपार्क आसपासमा सानोतिनो भिड जम्मा भएर राजा विरुद्ध आन्दोलन पनि हुन्थ्यो, तर त्यसको प्रभाव केही देखिँदैन थियो। राजाले फेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाए। प्रतिगमनको विरोधमा आन्दोलन गरिरहेका दलहरूमध्ये एमाले आधा प्रतिगमन सचियो भन्दै सरकारमा सहभागी भयो। अन्तत राजा ज्ञानेन्द्रले सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिँदै 2061 माघ 19 गते कु गरे। नेताहरूलाई नजरबन्दमा राखे, टेलिफोन लाइन काटियो, सञ्चार सम्पर्कबाट विच्छेद गराइयो। बिस्तारै नेताहरूको नजरबन्द फोक्का हुँदै गयो। राजालाई घुँडा टेकाउन तत्कालीन 7 राजनीतिक दलसँग सामर्थ्य थिएन। राजा गाउँ गाउँमा नागरिक अभिनन्दन लिँदै हिँडिरहेका थिए। यता नेकपा माओवादी बुलेटको भरमा सत्ता कब्जा गर्न नसकिने निष्कर्षमा पुगेको थियो। 2062 साल असोज कार्तिकमा रुकुमको चुनवाङमा भएको केन्द्रीय समिति बैठकबाट संसदवादी दलहरूसँग समेत सहकार्य गर्दै शान्तिको खोजीमा निस्कियो। ज्ञानेन्द्रले लखेटेका तत्कालीन 7 दल र युद्धबाट थाक्न थालेको माओवादी बीच 2062 मङ्सिर 7 गते भएको 12 बुँदे समझदारीले संविधान सभाको नयाँ आधार खोज्दै ज्ञानेन्द्र विरुद्ध आन्दोलनको रेखाचित्र कोर्यो। माओवादी र सात दलको सहकार्यमा 2062 चैत्र 24 गतेबाट सुरु भएको ऐतिहासिक जनआन्दोलनको बलमा 19 दिनमै ज्ञानेन्द्र शाह सत्ता छोड्न बाध्य बनाइए। जनयुद्धको जग र 19 दिने जनआन्दोलनकै बलमा संविधान सभा निर्वाचनको मागले औपचारिक मान्यता पायो। 2063 मङ्सिर 5 गते जनआन्दोलनका कमान्डर कंग्रेस सभापति गिरिजाप्रसाद कोइराला र माओवादी अध्यक्ष प्रचण्डले हस्ताक्षर गरेको विस्तृत शान्ति सम्झौता सोही वर्षको माघ 1 गते अन्तरिम संविधान घोषणा भयो। अन्तरिम संविधानमा 2064 सालभित्र संविधान सभाको निर्वाचन गर्ने व्यवस्था नै गरियो। सरकारले 2064 जेठ 15मा संविधान सभा निर्वाचन गर्ने घोषणा गर्यो, तर निर्वाचन आयोगले जेठमा निर्वाचन सम्पन्न गर्न सकेन। सरकारले मङ्सिरमा अर्को मिति तोक्यो संविधान सभा निर्वाचनको, तर ए माओवादी भित्रको हार्डलाइनरका कारण मङ्सिरमा पनि संविधान सभा निर्वाचन हुन सकेन। दुई दुई पटक संविधान सभा निर्वाचनको मिति तोक्दै सर्दै गरेपछि संविधान सभा निर्वाचन हुने नहुने अन्यल बढ्यो। सरकारले चैत्र 28 गते संविधान सभा निर्वाचन मिति तोक्यो। मधेसमा आन्दोलन सुरु भयो र तत्कालीन सरकारले मधेस केन्द्रित दलहरू संविधान सभा निर्वाचनमा सहभागी हुने शर्तमा 8 बुँदे सहमति गर्यो र चैत 28मा ऐतिहासिक संविधान सभा निर्वाचन सम्पन्न भयो। संविधान सभामा जनताले चुनेका 601 जना प्रतिनिधिहरूले नयाँ संविधान लेखनका लागि मौका पाए, तर 12 बुँदे समझदारीका हस्ताक्षरकर्ता राजनीतिक दलहरूमा बढेको महत्वाकांक्षा र कुण्ठाका कारण 2 वर्षमा बनाउने भनिएको संविधान 4 वर्षसम्म बन्न सकेन। नेताहरू संविधान निर्माणमा कम, सत्तामा बढी केन्द्रित भए। संविधान सभामा जनताका हक अधिकारलाई स्थापित गर्ने सवालमा दलहरूबीच देखिएको बेमेलकै कारण संविधान सभा भङ्ग हुन पुग्यो 2069 साल जेठ 14 गते मध्यरातमा। राजनीतिक दलहरूबीच झन बढी ध्रुवीकरण हुन थाल्यो। देशी विदेशी शक्तिले दलभित्र र बाहिर खेल्ने मौका पाए। जनताले आफ्नो संविधान आफै बनाउने अधिकार दिएर पठाएका सभासदहरू निरीह बने। नेताहरूबीच चरम अविश्वास बढ्यो। बंगलादेशको उदाहरण देखाउँदै पहिलो पटक सरकारको नेतृत्व गरेको राजनीतिक पकडबाट कर्मचारी तन्त्रमा पुग्यो। प्रधान न्यायाधीश मन्त्री परिषदको अध्यक्ष बने र दोस्रो संविधान सभाको घोषणा भयो। दोस्रो संविधान सभामा जनताले राजनीतिक दलहरूलाई शंकाको सुविधा दिँदै उत्साहजनक सहभागिता जनाए।
संविधान सभामा अघिल्लो संविधान सभाको गणितीय आकारलाई उल्ट्याउँदै कंग्रेस र एमाले पहिलो र दोस्रो मुख्य दल बन्न पुगे। एकीकृत माओवादी तेस्रो दलमा खुम्चिन बाध्य भयो। मधेस आन्दोलनको जगमा जन्मिएका मधेसवादी दलहरू पनि छिन्न भिन्न मात्र भएनन्, उनीहरूको संख्यात्मक उपस्थिति पनि न्यून रह्यो। दोस्रो संविधान सभाका ठूला दलले पहिलो संविधान सभाले स्वीकार गरेका धेरै जनपक्षीय अधिकारलाई अस्वीकार गर्दा संविधान सभाभित्रै मारामुङ्रीको अवस्था उत्पन्न भयो। संविधान सभा पक्ष विपक्षमा कित्ताकाट भयो। दलहरूबीच तीव्र ध्रुवीकरण बढ्यो। दलहरू नमिली धरै थिएन। मिल्ने वातावरण भूकम्पको विनाश लीलाले तयार पारिदियो। संविधान सभामा जनताका धेरै अधिकार कटौती भएका छन्। जनताले आन्दोलनको बलमा प्राप्त गरेको धेरै अधिकारलाई स्थापित गर्न कन्जुस्याङ गरिएको छ। तर पनि संविधान सभाबाट संविधान बन्ने बाहेक अर्को विकल्प छँदै थिएन। संविधान बन्न नदिन अनेकौं खालका षड्यन्त्रहरू पनि नभएका होइनन्। विदेशीले खुल्लमखुल्ला हस्तक्षेप गर्दै आफूले भने अनुसारको संविधान नबने जे पनि हुने धम्की समेत दिए। सङ्कटपूर्ण अवस्थामा संविधान बन्नै पर्थ्यो। अब बन्ने पक्का भएको छ। हो, अहिले पनि महिला, दलित, थारू, आदिवासी, जनजाति, मधेसीका धेरै अधिकारहरू समेटिएका छैनन्। पहिचान र सामर्थ्यका आधारमा संघीय प्रदेश बनाउने भनिए पनि नेताको स्वार्थलाई हेरेर धेरै प्रदेश विभाजन गरिएको छ। शासकीय स्वरूपमा उही पुरानो संसदीय फोहोरी खेललाई स्वीकार गरिएको छ, तर धेरै ठाउँमा समुदायको मन कुट्याइएको छ। असन्तुष्ट दल र ठूलो समूह सडक आन्दोलनमा छ। तर यति हुँदाहुँदै पनि एउटा सत्य के हो भने यो संविधानको सबैभन्दा ठूलो उपलब्धि यसलाई कसैले परिमार्जन गर्न नसक्ने प्रस्तावना हो, जहाँ जनतालाई पहिलो पटक सार्वभौम मानिएको छ। फेरि पनि संविधान कुनै गीता, कुरान या बाइबल नभएको हुँदा यो परिवर्तनशील छ। संविधान संशोधनका कैयौं बाटाहरू खुल्ला छन्। यही मान्यतालाई कायम राख्दै मुख्य दलहरू संविधान सभाबाट संविधान घोषणाको अन्तिम बिन्दुमा पुगेका छन्। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
संविधान निर्माणको काम धमाधम अगाडि बढ्दैछ, तर मधेसमा आन्दोलन चर्किएकै छ। रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। मुलुकमा भएको ठूला राजनीतिक परिवर्तनलाई मुख्य दलहरूले आत्मसात गर्न नसक्दा आफूहरूले पाएको अधिकार पनि गुम्ने खतरा बढेको भन्दै मधेसको एउटा राजनीतिक शक्ति एक महिनादेखि निरन्तर आन्दोलित छ। 2062-63 को जनआन्दोलन, त्यसअघिका सशस्त्र सङ्घर्ष र त्यसपछिका फरक फरक आन्दोलनको बलमा प्राप्त उपलब्धिलाई संस्थागत गर्नुपर्नेमा त्यस विपरीत हुन थालेको भन्दै मधेसवादी दलहरूले आन्दोलनको नाममा हिंसात्मक गतिविधिहरू समेत गरेका छन्। सरकारले मधेस केन्द्रित दलहरूको माग सम्बोधन गर्न पटक पटक अपिल गर्यो, तर पनि मधेसवादी दलहरू आन्दोलनबाट वार्तामा आएनन् र सुरु भयो संविधान निर्माण प्रक्रिया।
मधेस केन्द्रित दलहरूको चार दलबीच 2072 जेठ 25 गते राति भएको 16 बुँदे सहमतिदेखि नै असन्तुष्टि थियो। संघीयता तुहाउने खेल भएको उनीहरूको निष्कर्ष थियो। तर दलहरूले साउन 23 गते सीमाङ्कन सहितको 6 प्रदेश बनाउने सहमति गरे। मधेस केन्द्रित दलहरू झनै आक्रोशित बने। यो बीचमा सरकारले आन्दोलनरत दलहरूलाई पटक पटक औपचारिक अनौपचारिक संवादका लागि आह्वान गर्यो, तर मधेस केन्द्रित दलहरू आन्दोलन चर्काउनमा व्यस्त बने। आन्दोलन मार्फत प्रमुख तीन दललाई गलाउने उनीहरूको रणनीति देखिन्छ। तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदय त्रिपाठी सरकार गम्भीर नभएको आरोप लगाउँछन् वार्ताका लागि।
संविधान एक थान जारी त होला, तर यसले द्वन्द्वको समाधान नगर्ने हो। द्वन्द्व जहाँको त्यहीँ रहने हो। जुन द्वन्द्व संविधानको मूल एउटा काम के थियो भने शक्ति सन्तुलनलाई आधार बनाउँदै नेपालको सामाजिक सन्तुलन समेतलाई सम्बोधन गर्दै भावी द्वन्द्वलाई समाधान गर्ने उद्देश्यले संविधान जारी गरिनु पर्दथ्यो। तर तीन दलको हटले गर्दाखेरि अहिले जुन ढङ्गले सेना परिचालन, कर्फ्यू लगाएर त्यसमा निषेधाज्ञा जारी गर्दै जसरी शहीद बनाइँदैछ अहिले मधेसमा युवाहरूलाई, थारू र मधेसी युवाहरूलाई, छातीमा गोली हाल्ने अर्थात् नियतवश आन्दोलनकारी भन्दा पनि यो मधेसीलाई हामी गोली हान्दैछौँ या थारूलाई गोली हान्दैछौँ भन्ने भावका साथ जुन भइरहेको छ, यो किसिमले जातीय नरसंहार हो।
मधेस केन्द्रित दलहरूको माग स्पष्ट छ। 8 बुँदे र 22 बुँदे सहमति कार्यान्वयन हुनुपर्ने उनीहरूको माग छ। 8 बुँदेका अधिकांश मागहरू सम्बोधन भएका छन्। मधेस केन्द्रित दलहरूको कमान्डमा आन्दोलन छ छैन भन्ने विषयमा पनि विभिन्न टीका टिप्पणी भएका छन्। यता पश्चिम तराईका जिल्लाहरूमा भएको आन्दोलन जायज छ। थारूहट थारूवान सङ्घर्ष समितिले आफूहरू अन्यायमा परेको भन्दै आन्दोलन छेडेका छन्।
होइन, संसारमा धेरैवटा आन्दोलन विद्रोहको उदाहरण छ। हाम्रो माग अहिले सुनवाई भएन भने अब हाम्रो आन्दोलन सधैँका लागि समाप्त हो भन्ने ठान्नुहुन्न। हाम्रो एजेन्डा, हाम्रो माग, हाम्रो मुद्दा जीवित छ, जीवित रहन्छ। माग पुरा नभएसम्म हाम्रो आन्दोलन सशक्त रूपमा अगाडि बढ्छ। मैले भने हजारौं ठाउँमा हामीले संविधानको विरोधी धाराहरू, हाम्रो अधिकार विरोधी धाराहरू संविधानको जलाएर हजारौं ठाउँमा हामी च्यातेर अगाडि बढ्छौँ। यो आन्दोलन अगाडि बढ्छ। होइन, वार्तामा बोलाएर मात्रै हुन्न, तपाईँ आन्दोलनकारीको छातीमा टाउकोमा गोली तेर्स्याएर अनि वार्तामा बोलाउन मिल्छ? तपाईँ सैकडौँ आन्दोलनकारीलाई बिना कारण हिरासतमा थुनामा लिएर राजकाज मुद्दा लगाएर अनि आन्दोलनकारीहरूलाई घाइते बनाएर वार्तामा बस्न मिल्छ? यो अवस्थामा, यथास्थितिमा, अहिलेको अवस्थामा वार्ता हुन्न।
संविधान सभा भवन नयाँ बानेश्वरमा धमाधम मतदान प्रक्रिया हुँदैछ। उता तराईका जिल्लाहरू अशान्त छ। नयाँ संविधान जारी भएपछि तराईमा के होला भन्ने आम जिज्ञासा छ। त्यसो त केही मधेस केन्द्रित दलहरूलाई प्रमुख तीन दलले आफूहरूलाई बाहिर राखेर संविधान बनाउनै नसक्ने विश्लेषण गरेको पनि देखिन्छ। तर उनीहरूको विश्लेषणले हावा खायो। संविधान निर्माण प्रक्रिया अगाडि बढ्न थालेपछि नेताहरूले तराईमा द्वन्द्व बढ्ने भन्दै धम्की दिन थालेका छन्। उपाध्यक्ष त्रिपाठी अन्तरिम संविधानले व्यवस्था गरेको अधिकार पनि लुट्ने काम गरिएको भन्दै आक्रोश पोख्छन्।
त शुक्रबार 4 बजेसम्म सदन थियो संविधान सभा, आइतबार 11 11:30 बजेदेखि फेरि सुरु भएको थियो। शनिबार त उहाँहरूले नुहाई धुवाई गर्न, लुगा सफा गर्नको लागि मात्रै म्याद हो। एक अर्को कुरो, यदि बोलाउनु नै थियो भने कुन नेतालाई उहाँहरूले फोन गर्नुभएको छ र बोलाउनु भएको छ? यद्यपि केही नेताहरू आउनुभयो काठमाडौँ, जस्तो हाम्रो अध्यक्ष आउनुभयो, उपेन्द्र यादवजी आउनुभयो, र उहाँहरूले पनि यो आरोप सहन के पर्यो भने उहाँहरू चाहिँ वार्ताको लागि आउनुभएको छ भनेर यही मिडिया मार्फतै फेरि प्रचार प्रसार गराइयो। त्यसकारण त्यो वार्ताको लागि दिएको समय होइन, त्यो लुगा धुन, नुहाई धुवाई गर्न, फेरि विशेष गरी सुशील कोइराला र वामदेवजी जुन अहिले रक्तपातपूर्ण काम गर्नुभयो, त्यो रगतले पोतिएको आफ्नो लुगा सफा गर्नको लागि शनिबार उहाँलाई चाहिएको थियो।
राजनीतिक विश्लेषकहरू पनि तराईको मागको व्यवस्था गरिएको कारण तराईमा आन्दोलन भएको दावी गर्छन्।
वार्ताको लागि बोलाउने, उता सेना परिचालन गरिदिने, यता वार्ताको लागि बोलाउने पत्र काट्ने, उता चाहिँ मान्छे मारेको मारे गर्ने, यता वार्ताको नाममा पत्र काट्ने, उता आफ्नो संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाएको बढाइ गर्ने। यो गरेपछि वार्ता हुँदैन। यसको लागि विश्वासको वातावरण बनाउनु पर्छ। त्यो भनेको उहाँहरूले भनेको जे तीन चारवटा कुराहरू छन्, सबभन्दा पहिला सेना परिचालन जुन भएको छ त्यसको फिर्ता हुनुपर्छ। वार्ताको लागि प्रहरीको दमन जुन प्रकारले भइराखेको छ त्यसमा नियन्त्रण हुनुपर्छ र संविधान निर्माणको प्रक्रियालाई केही दिनको लागि भए पनि रोकिनुपर्छ र उहाँहरूलाई त्यसपछि वार्तामा आउन सजिलो हुनेछ। वार्तामा आएपछि त्यसपछि कन्टेन्टमा कुरा हुने हो, संविधानको कन्टेन्टमा। अहिले अरू कुराहरूमा धेर थोर सम्बोधन हुँदैछ। सीमाङ्कन, सङ्घीय प्रदेशहरूको सीमाङ्कनको सवालमा सबभन्दा ठुलो आपत्ति छ, खास गरी पश्चिम मधेसमा। त्यसको बारेमा सत्ता पक्षले वा तीन दलले पुनर्विचार गर्छु भन्ने कुराको सार्वजनिक अभिव्यक्ति दिनुपर्छ।
आन्दोलन मार्फत आफ्नो अधिकार सुनिश्चित गराउनु लोकतन्त्रको सुन्दर पक्ष हो। मधेसी र थारूहरूको कतिपय माग जायज छ, उनीहरूको माग सम्बोधन गर्नुपर्छ। अब मतदान प्रक्रिया अगाडि बढेकाले त्यो सम्भव छैन। तर संविधान सभाबाट संविधान जारी गरेपछि संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरण हुन्छ र त्यही रूपान्तरित संसदबाट 2/3 बहुमतबाट संशोधन गर्दै उनीहरूको माग सम्बोधन गर्नुपर्छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर एमन पौड्याल, काठमाडौँ।
जायज मागको सम्बोधन हुनुपर्छ, त्यसका लागि दलहरू तयार हुनुपर्छ। तर खैर, अब मतदान प्रक्रिया अगाडि बढिसकेको छ। मधेस केन्द्रित दलहरूको बेन्च खाली छ संविधान सभामा। मतदान प्रक्रियामा उनीहरू सहभागी छैनन्, अर्थात् नयाँ संविधान जारी हुँदा त्यो बेन्च खाली नै रहने भएको छ। संविधान सभाबाट अब मधेसका माग सम्बोधन गर्न कुनै ठाउँ बाँकी छ भने त्यो रूपान्तरित व्यवस्थापिका संसद नै हो र रूपान्तरित व्यवस्थापिका संसदको 2/3 बहुमतले संविधान संशोधन गर्न सक्छ र संविधान जारी गरिसके पछाडि प्रमुख तीन दलले मधेस केन्द्रित दलहरूले उठाउँदै आएको माग सम्बोधनको लागि तयार हुनुपर्छ। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel,
Real Bus Litchi, YY,
CG Refrigerator,
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group.